ओली सरकारले के गर्यो, अध्यादेश ल्याएर सार्वजनिक लेखा समितिमा भएको अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई दियो। भ्रष्टहरूलाई सफाइ दिन, बिचौलियालाई सफाइ दिन, दलालहरूलाई सहयोग पुर्याउन र भूमाफियालाई के हो त भने लाखौँ बिघा जमिन चाहिँ उसको हातमा पुर्याउन निम्ति ल्याएका अध्यादेशहरू। अनि कसरी हामीले भनौँ सहकारी पीडकहरूलाई सहयोग पुग्ने गरी जेलबाट निकाल्ने गरी ल्याएका अध्यादेश, 6वटा अध्यादेशका प्रत्येक अध्यादेशमा हामीले चाहिँ दृढतापूर्वक उभिएर भन्न सक्छौँ कुन चाहिँ अध्यादेश कुन चाहिँ प्रावधानले जनतालाई फाइदा पुग्छ। जनविरोधीलाई सहयोग पुगेको छ, भ्रष्टहरूलाई सफाइ दिनको निम्ति ल्याएको अध्यादेश हो। यो बिचौलिया देश हो भन्ने कुरामा चाहिँ बिचौलिया देश बनाउनको ल्याइएको अध्यादेश, योभन्दा बाहेक अरू कुनै पनि यसको चाहिँ स्वार्थ छैन।
माने
सभापतिज्यूको अलिक नैतिक धरातल कमजोर भयो, उहाँ सहकारी ठगी प्रकरणसँग जोडिनु भयो, उहाँको स्वकीय सचिव मार्फत ठगी प्रकरणसँग जोडिएको छ। नैतिक धरातल कमजोर भइसकेपछि तपाईँले ठिक ढङ्गले नेतृत्व सम्पादन गर्न सक्नुहुन्न, नेतृत्व प्रदान गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा अब यो नैतिक हिसाबले पनि कमजोर भएको, विश्वव्यापी लोकतान्त्रिक मान्यताको कारणले पनि यो प्रतिपक्षी दललाई चाहिँ तपाईँले दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ।
तपाईँ र सत्तापक्षको मान्ने तारा तामाङको अलिकति ठुलै टसल भयो।
स्कुलिङ पनि त्यस्तो छ, ओलीजीको स्कुलिङबाट आएका मान्यज्यूहरूले त्यति गर्न मैले अनौठो मानेको छैन। गाँठो फुकाउन अध्यादेश ल्याउने हो, तर यहाँ त भूमाफियाहरूलाई चाहिँ अब यो लाखौँ बिघा जमिन भूमाफियाको हातमा पुर्याउन अध्यादेश हो। हदबन्दीभन्दा माथिका जग्गा पनि एकपल्ट लालपूर्जा दिने भनेर अध्यादेश ल्याएको छ। सबै अध्यादेश होइन, यो बिचौलिया देश बनाउनको निम्ति ल्याइएको अध्यादेश हो। यो कानुनको दुरुपयोग गरियो। कालाबजारी ऐन खारेज गर्न अध्यादेश किन चाहिएको थियो? 20% भन्दा चाहिँ मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म जेल बस्नु पर्थ्यो, त्यो खारेज गरिएको छ अहिले, जति पनि लिन पाइने हो। त्यो कालाबजारीसँग कमिसन लिनको निम्ति त के गर्नु पर्यो? त्यो ऐन खारेज गर्नु पर्यो। अनि यो जनताको लागि हो त। 11 खरबमा 5 खरब 30 अरब चाहिँ असुल उपर विरुद्ध छ। नीति निर्माणको तहमा बसेका कङ्ग्रेस एमालेका नेताहरू हिजो र उच्च पदस्थ कर्मचारीहरू जसले पेस्की लिए फर्सुट गरेनन्, तिरेनन्, त्यो कति छ त भन्दा 5 खरब 30 अरब छ।
अब 18 गतेबाट संसद सुरु हुँदैछ, के छ प्रमुख प्रतिपक्षको भूमिका कस्तो रहन्छ मान्यज्यू? अब
यहाँहरूलाई थाहा छ कि विशेष त प्रमुख प्रतिपक्षी दलकै दबावमा सरकार त संसद छल्न चाहन्थ्यो। अझ कैयौँ दिन कैयौँ महिना चाहिँ संसद बाहिरबाट अध्यादेश मार्फत अलोकतान्त्रिक र असंवैधानिक ढङ्गले चाहिँ अब निरकुशसँगले सरकार सञ्चालन गर्ने, जनविरोधी सरकार सञ्चालन गर्ने, मुख्यतः बिचौलिया भूमाफिया र दलालहरूको सेवामा समर्पित भएर अध्यादेश मार्फत शासन गर्ने उसले प्रयत्न गरिरहेको थियो, असल प्रयत्न गरिरहेको थियो। तर हाम्रो निरन्तर दबाव पश्चात नेपाल सरकारको तर्फबाट 18 गतेदेखि नै हिउँदे अधिवेशन आह्वान गरेको छ र हिउँदे अधिवेशनमा अधिवेशन सुरु हुने बित्तिकै यो 6 महिनाको बिचमा गरेका बेथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनको हामीले चाहिँ संसद मार्फत आम जनतामा पुर्याउने गरी नै हामीले हाम्रो विषयवस्तु राख्छौँ। त्यसै गरी मुख्यतः नीति निर्माणको तहमा सम्मानित चाहिँ सदन र समितिमा झन्डै 23वटा विधेयकहरू छन् जो सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण विधेयकहरू, जुन विधेयक कमरेड प्रचण्ड नेतृत्व यस पालामा चाहिँ हामीले समिति र सदनमा पेश गरिसकेका थियौँ र ती विधेयकहरू पास गराउन हाम्रो सचेत पहल प्रयत्न हुन्छ। त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित सवालहरू, महाविपत्तिमा पनि सरकार छैन, विकास निर्माणमा सरकार छैन, होइन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन र जाजरकोट भूकम्प पीडितमा पनि सरकार छैन। भने सरकार कहीँ पनि छैन। सरकार सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, विकास निर्माणमा सरकार छैन, विपत्तिमा सरकार छैन, त्यस कारणले गर्दा भूकम्प पीडितमा सरकार छैन। सरकार कहाँ छ भनेर हामीले संसद मार्फत के गर्छौँ, खोज्छौँ सरकार कहाँ छ त। सरकार त बिचौलियाकोसँग छ, भूमाफियासँग छ, दलालहरूसँग छ, भ्रष्टहरूसँग छ, जहाँ कमिसन आउँछ त्यहाँ सरकार छ। तर पनि सरकार चाहिँ जनउत्तरदायी र जवाफदेही छैन। जनउत्तरदायी र जवाफदेही बनाउनको निम्ति हाम्रो तर्फबाट के हुन्छ, सचेत पहल प्रयत्न हुन्छ।
जति पनि अहिले जति दर्जनौँ अध्यादेशहरू सरकारले ल्याएको छ, त्यो सरकारको एउटा अधिकार, संवैधानिक अधिकारको कुरा पनि हो। सरकारले अध्यादेशहरू ल्याउन पाउँछ। तपाईँहरूको सरकार हुने बेला पनि तपाईँहरूले चाहिँ धेरै अध्यादेशहरू ल्याउनु भयो र संसद कहिले चलाउने भन्ने कुरा सरकारको एउटा त्यो अधिकारको कुरा पनि हो। यो विषयमा धेरै प्रमुख प्रतिपक्षले अलिकति बढी नै गरियो कि भनेर अहिले भर्खर सत्तापक्षको मान्यज्यूले पनि भनेर जानुभएको छ। यो
होइन, यहाँलाई थाहा छ चाहिँ संवैधानिक व्यवस्था छ अध्यादेशको, तर कुन अवस्थामा होइन, जति बेला चाहिँ असोज 11-12 को अविरल वर्षा थियो, अकल्पनीय क्षति थियो, त्यो बेलामा सरकारले अध्यादेश मार्फत चाहिँ अब जनतालाई सेवा प्रवाह गर्न सक्थ्यो। सङ्कट आइपरेपछि अध्यादेश ल्याउने हो, गाँठो फुकाउन अध्यादेश ल्याउने हो। तर यहाँ त भूमाफियाहरूलाई चाहिँ अब यो लाखौँ बिघा जमिन भूमाफियाको हातमा पुर्याउन अध्यादेश हो, हदबन्दीभन्दा माथिका जग्गा पनि एकपल्ट लालपूर्जा दिने भनेर अध्यादेश ल्याएको छ। 20% भन्दा मुनाफा लिने व्यवसायहरूलाई कालाबजारी ऐन अन्तर्गत कारवाही हुन्थ्यो, त्यो कालाबजारी ऐन चाहिँ आकर्षित के भन्छ विकसित हुने गरी 700% पनि अब मुनाफा लिन पाउने गरी 400को सिमेन्ट 800 पुर्याउन पाउने गरी अध्यादेश हो। सहकारी पीडकहरूलाई सहयोग पुग्ने गरी यो धरोटीको चाहिँ 15% राखे पनि पुग्ने भनेर चाहिँ मिलापत्र गर्न नपाइने भनेर कसरी हुन्छ, सहकारी ठगहरूलाई चाहिँ जेलबाट निकाल्ने गरी उद्देश्यसहित ल्याएको अध्यादेश पीडितलाई होइन, बचत तथा बचत फिर्ता गर्ने उद्देश्यसँग सम्बन्धित छैन। त्यस कारणले गर्दा तपाईँले भन्नुहोस् न, 3 करोडसम्म कर छली लाई चाहिँ मुद्दा दर्ता गर्न नपाइने अध्यादेश। कुन चाहिँ अध्यादेश छ जो कि जनतालाई हित गर्छ? कुन चाहिँ अध्यादेश छ अध्यादेश ल्याउनु जो कि तुरुन्तै केही न केही चाहिँ अब सहयोग राष्ट्रले, राज्यले, जनताले राहत पाउँछन्? कुन अध्यादेश ल्याउनु पर्ने थियो? के अवस्था आइपुग्यो? सबै अध्यादेशमा के छ बदनियतपूर्ण देखिन्छ। सबै अध्यादेश होइन, यो बिचौलिया देश बनाउनको निम्ति ल्याइएको अध्यादेश हो। यो कानुनको दुरुपयोग गरियो र कानुनको सदुपयोग नगरेका कारणले गर्दा एउटा त के छ भने संसद छल्नु आवश्यक थिएन हो। तपाईँले भन्नुभयो संसद हाम्रो चाहिँ संविधानको व्यवस्था छ, हामी धारा चाहिँ 93मा हामीले 6 महिना नकटाइकन सदन सञ्चालन गर्नुपर्ने त व्यवस्था छ। तर हाम्रो अभ्यास के छ त विगतको अभ्यास भन्दा हामीले पुसमै हिउँदे अधिवेशन आह्वान गर्ने हाम्रो अभ्यास छ। यो पटक अधिवेशन त चाहिँ ढिलो गरियो ठिकै छ, तर होइन अधिवेशन ढिलो अझ पनि अझ ढिलो गर्ने सोच थियो।
माघ महिनासम्म
हामीले त भन्यौँ नि यदि तपाईँहरू चाहिँ हिउँदे अधिवेशन तपाईँले आह्वान गर्नुहुन्न भने विशेष अधिवेशनमा माग गर्न जब हामीले हस्ताक्षर अभियान सुरु गऱ्यौँ त्यसपछि के हो बाध्य भएर ओली सरकारले चाहिँ हिउँदे अधिवेशन आह्वान गरे हो, उहाँहरूको इच्छाले होइन।
प्रतिपक्षसँग डराए।
प्रतिपक्षसँग डर, हामीले हिउँदे अधिवेशन निम्ति हामीले लिखित हस्ताक्षर पनि गरिसकेका थियौँ नि त, त्यो हाम्रो संवैधानिक अधिकार हो। विशेष अधिवेशन माग गर्ने, विशेष अधिवेशनमा जानुभन्दा हिउँदे अधिवेशनमा जाउँ। मलाई विश्वास के छ भने हिउँ अधिवेशनमा गइसकेपछि संसदबाट चाहिँ आँखामा आँखा जुदाएर ओलीजीले भन्नु पऱ्यो नि 6 महिनामा एउटा पनि काम यो गरेँ। आज माघको चाहिँ तपाईँ भन्नुहोस् न यो 14 गते भयो, एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन। मैले पटक पटक भनेको छु, बिपी हाइवे जहाँ हामीलाई दसौँ हजार गाडी आवतजात गर्छन् त्यहाँ थोरै बजेट 50 करोड बजेट व्यवस्थापन भयो भने हामीले बर्खामा पनि अस्थायी सडक सञ्चालन गर्न सकिन्छ, डाइभर्सन बनाउन सकिन्छ भनेर पटक पटक मन्त्रालय, सचिव स्तर, अर्थ मन्त्रालय, सामान्य प्राधिकरण, विपद प्राधिकरण यति धेरै धाएको छु, तर के छ अहिलेसम्म 1 रुपियाँ बजेट व्यवस्थापन गरेको छैन। अनि मैले भन्न खोजेँ भने सरकारले सिधा भन्न सक्नु यो काम मैले राम्रो गरेँ, यो काम कसको निम्ति गर्ने भन्दा गएका 6 महिनामा खराब काम होइन र खराब परिणाम बाहेक केही पनि निस्किएको छैन।
तर सरकारले जति पनि अध्यादेश आएका छन् देशलाई चलायमान बनाउन, देशमा सुशासन, समृद्धि र स्थायित्व कायम गर्नका लागि यी अध्यादेशहरू सरकारले ल्याएको हो र सरकार अबको देशलाई चाहिँ एउटा भ्रष्टाचार मुक्त र समृद्धिको बाटोमा यिनी अध्यादेशहरूले काम गर्छ भनेर सरकार पक्षले भनिरहनु भएको छ।
र मैले अघि नै भने नि, तपाईँले पत्याउनुहुन्छ कालाबजारी ऐन खारेज गर्न अध्यादेश किन चाहिएको थियो? 20% भन्दा चाहिँ मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म जेल बस्नु पर्थ्यो, त्यो खारेज गरिएको छ अहिले, जति पनि लिन पाइने हो। त्यो कालाबजारीसँग कमिसन लिनको निम्ति त के गर्नु पर्यो? त्यो ऐन खारेज गर्नु पर्यो। अनि यो जनताको लागि हो त। मैले अघि नै भने भूमि ऐन चाहिँ भूमि सम्बन्धी अध्यादेश ल्याएर होइन गिरिबन्धु टी स्टेट लगायतका चाहिँ 1,83,000 बिघा जो भूमाफियाको हातमा चाहिँ पुगेका छन्, अतिक्रमण गरेका छन्, तिनलाई के गर्ने भयो एकपटकलाई लाल पूजा दिने भनेर ल्याइयो अध्यादेश, ठिक गरियो। तपाईँले यहीँ भन्नुहोस्, सार्वजनिक हामीले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन चाहिँ के गरियो संशोधन गरिएको छ अध्यादेशमा। र त्यहाँ के लेखियो भन्दाखेरि सार्वजनिक लेखा समितिमा भएको अधिकार चाहिँ के गर्यो महालेखा प्रमुखलाई दियो। किन दिएको? किनकि त्यहाँ बेरुज सार्वजनिक लेखा समितिले हामीले बेरुज फर्सुट गर्ने अधिकार छ, त्यो 11 खरब बेरुज छ, 11 खरबमा 5 खरब 30 अरब चाहिँ असुल उप बेरुज छ। नीति निर्माणको तहमा बसेका कङ्ग्रेस एमालेका नेताहरू हिजो र उच्च पदस्थ कर्मचारीहरू जसले पेस्की लिए फर्सुट गरेनन्, तिरेनन्, त्यो कति छ त भन्दा 5 खरब 30 अरब छ। त्यो सार्वजनिक लेखा समिति त्यसलाई मैले त पटक पटक भनेको छु त्यो असुल पर बेरुजलाई चाहिँ भ्रष्टाचारको दायरामा ल्याउने र कारवाही गर्ने। हामीले जबरजस्ती चाहिँ अब निर्णय गराउने प्रक्रियामा गइसकेका थियौँ। ओली सरकारले के गर्यो अध्यादेश ल्याएर सार्वजनिक लेखा समितिमा भएको अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई दियो। किन दियो भन्दा महालेखा प्रमुख त आफ्नो छ, त्यो 5 खरब 30 अरब त के गर्नु पर्यो, त्यो भ्रष्टाचारलाई वैधानिकता दिनु पर्यो, सफाइ दिनु पर्यो। र भ्रष्टहरूलाई सफाइ दिन, बिचौलियालाई सफाइ दिन, दलालहरूलाई सहयोग पुर्याउन र भूमाफियालाई के हो त भने लाखौँ बिघा जमिन चाहिँ उसको हातमा पुर्याउन निम्ति ल्याएका अध्यादेशहरू। अनि कसरी हामीले भनौँ सहकारी पीडकहरूलाई सहयोग पुग्ने गरी जेलबाट निकाल्ने गरी ल्याएका अध्यादेश, 6वटा अध्यादेशका प्रत्येक अध्यादेशमा हामीले चाहिँ दृढतापूर्वक उभिएर भन्न सक्छौँ कुन चाहिँ अध्यादेश कुन चाहिँ प्रावधानले जनतालाई फाइदा पुग्छ। हिम्मत छ? मैले अघि नै भने आँखामा आँखा जुदाएर भन्न सक्नु पर्यो नि। त्यो 20% कालाबजारी ऐन किन खारेज गरे? किन खारेज गरे? 3 करोडसम्म कर छलीलाई चाहिँ मुद्दा नलाग्ने भनेर किन गरे? किन गरे? जवाफ छ। यो चाहिँ जनताको लागि, राष्ट्रको लागि हो। तपाईँहरूले भन्न सक्नु पर्यो यो जनता राष्ट्रको लागि हो भने त त्यो त अझ 3 करोड होइन 3 रुपियाँ भए पनि कर छली गऱ्यो भने कारवाही गर्नुपर्छ भन्ने मान्यता पो के हो त राष्ट्र जनताले निम्ति हो। 20% मुनाफा लिन कडाइपूर्वक के गर्नु पर्यो, कारवाही प्रक्रियामा लैजानु पर्यो। अझ 20लाई बरु 15मा झारे भए पो जनताको लागि भयो। 400को सिमेन्ट 816 रुपियाँ किन पुग्यो? जवाफ दिनु पर्दैन। त्यही कालाबजारी ऐन खारेज गरेर पुग्यो। भनेपछि सबै ऐनले के गरेको छ, जनताको हुर्मत लिएको छ, जनविरोधीलाई सहयोग पुगेको छ, भ्रष्टहरूलाई सफाइ दिनको निम्ति ल्याएको अध्यादेश हो। यो बिचौलिया देश हो भन्ने कुरामा चाहिँ बिचौलिया देश बनाउनको ल्याइएको अध्यादेश, योभन्दा बाहेक अरू कुनै पनि यसको चाहिँ स्वार्थ छैन।
मान्यज्यू, अन्त्यमा मैले जोड्न चाहेँ, लेखा समितिको सभापतिको तपाईँहरूले राजीनामा माग्नु भएको छ र अस्तिको जुन लेखा समितिको बैठकमा चाहिँ प्रमुख प्रतिपक्ष र सत्ता पक्षका माननीयहरू, तपाईँ र सत्ता पक्षको माननीय तारा तामाङको अलिकति ठुलै टसल भयो, त्यो चाहिँ सामाजिक सञ्जालभरि अलिक छ्यापछ्याप्ती पनि भयो।
धन्यवाद।
माने त्यहाँनिर चाहिँ खास के भएको थियो माने थोरै बताउनुहोस् न।
मुख्य गरी मैले सार्वजनिक लेखा समितिको बैठकमा सार्वजनिक लेखा समितिको अधिकार चाहिँ अपहरण भयो होइन, त्यो अपहरित अधिकारहरूलाई के गर्नु पर्यो, हामीले चाहिँ फिर्ता गराउनुपर्छ। सार्वजनिक लेखा समितिको अधिकार के हो भन्दा जसले अडिट गर्छ त्यसले फर्सोट गर्न पाउँदैन हो। अडिट महालेखाले गरिसकेपछि त्यसको फर्सोट चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो बेरुज छ कि छैन भन्ने कुराहरू। त्यो जो अधिकार अहिले सार्वजनिक लेखा समिति थियो र अध्यादेश मार्फत के गरियो त्यो महालेखा परीक्षक कार्यालयमा लाने, मैले अघि नै भने त्यसको उद्देश्य के थियो, 5 खरब 30 अरब चाहिँ त्यो असुल पर बेरुजूलाई चाहिँ सब क्लिन चिट दिनुपर्ने थियो, त्यो उहाँहरूसँग जोडिएको थियो। त्यस कारण यो बन्यतपूर्ण ढङ्गले ल्याएको अध्यादेश र त्यो सार्वजनिक लेखा समितिको जो वित्तीय आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर जसरी यसको अधिकार हनाउनु भएको छ, यसको निम्ति चाहिँ हामीले खेद प्रकट गर्नु पर्यो, एउटा कुरा मैले भनेको थिएँ। दोस्रो कुरा के छ, सार्वजनिक महत्त्वका विषयहरू जो विकास सङ्गठनसँग सम्बन्धित विषयहरू छन्, अहिलेसम्म साउनमा हामीले डिपिआर गर्ने, कार्तिकमा ठेक्का प्रक्रिया सबै सम्पन्न गर्ने भनेर बजेट कमल प्रचण्ड नीतिको पालामा हामीले चाहिँ बजेट ल्याएका थियौँ। त्यो बजेटको कार्यान्वयन प्रक्रिया जिरो छ, सुरु भएकै छैन। त्यस कारणले यो सुरु हुनुपर्छ, यसलाई सरकार निर्देशन दिनुपर्छ। तेस्रो चाहिँ के छ, विश्वव्यापी लोकतान्त्रिक मान्यता अनुसार नै अभ्यास के देखिन्छ, हाम्रो विगतको अभ्यास र विश्वव्यापी चाहिँ एउटा सरकार सञ्चालनको अभ्यासहरू, सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रतिपक्षी दलले पाउने, सत्तापक्षले पाउँदैन। किन सत्तापक्षले गरेका गलत कामहरूलाई चाहिँ त्यहाँ निगरानी गर्ने संस्था पनि भयो त्यो पब्लिक अडिट कमिटी भएको नाताले गर्दा यो चाहिँ सार्वजनिक लेखा समिति चाहिँ अब प्रमुख प्रतिपक्षी दलको चाहिँ ले पाउनुपर्छ सभापति, यो हाम्रो मान्यतालाई चाहिँ लोकतान्त्रिक मान्यतालाई कार्यान्वयन गर्नु पर्यो। एउटा दोस्रो कुरो, मैले सभापतिज्यूको अलिक नैतिक धरातल कमजोर भयो, उहाँ सहकारी ठगी प्रकरणसँग जोडिनु भयो, उहाँको स्वकीय सचिव मार्फत ठगी प्रकरणसँग जोडिएको छ। नैतिक धरातल कमजोर भइसकेपछि तपाईँले ठिक ढङ्गले नेतृत्व सम्पादन गर्न सक्नुहुन्न, नेतृत्व प्रदान गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा अब यो नैतिक हिसाबले पनि कमजोर भएको, विश्वव्यापी लोकतान्त्रिक मान्यताको कारणले पनि यो प्रतिपक्षी दललाई चाहिँ तपाईँले दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरू अलि बढी उत्तेजित हुनुभएको, अरू विषयवस्तु होइन।
दादागिरी देखाउनु भयो उहाँहरूले।
है उहाँहरूको अब त्यो असंसदीय गतिविधि, अलोकतान्त्रिक र स्वेच्छाचारी गतिविधिको चाहिँ एउटा स्कुलिङै पनि त्यस्तो छ। ओलीजीको स्कुलिङबाट आएका मान्यज्यूहरूले त्यति गर्न मैले अनौठो मानेको छैन। धन्यवाद।